सकेको छ। पक्कै पनि यो कुरा यो तमाम सम्पूर्ण नेपाली नागरिक एक हौँ।
साथीहरू, यति बेला म कार्यक्रम स्थलतर्फ पुग्न लागेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि यति बेला कार्यक्रम स्थलतर्फ मेयर साहबलाई लिएर र्यालीमा सहभागी भएर चाहिँ नि यति बेला उहाँहरू त्यस स्थानतर्फ गइराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी कार्यक्रम स्थलमा लगभग अब भने चाहिँ पुग्न लागेका छौँ।
श्रमपिता हर्क साम्पाङज्यूलाई यस झापाको ऐतिहासिक भूमिमा स्वागत गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णलाई उठेर ताली लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस झापाको ऐतिहासिक भूमिमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ र त्यसको स्वागतको निमित्त तपाईँहरूले उठेर ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल साथीहरू, यति बेला
आज झापा जाग्नेछ, आज झापाले बुझ्नेछ, आज झापाले देखाउनेछ देशप्रतिको माया, आज झापाले देखाउनेछ देश र नागरिकप्रतिको कर्तव्य, आज झापाले देखाउनेछ यो भूमिप्रतिको माया।
हामी आइपुगिसकेका छौँ।
पक्कै पनि तपाईँहरू सम्पूर्णलाई उठेर हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई स्वागत गर्नको निमित्त तपाईँहरू उठिदिनु होला र ताली बजाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रमपिता हर्क साम्पाङज्यू यस हाम्रो देशतर्फ आइसक्नु भएको छ। तपाईँहरूलाई उठेर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झापा ऐतिहासिक रूपमा जागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, झापाली नागरिकहरू अब देशको विकास र परिवर्तनको निमित्त बोलिसकेको छ। पक्कै पनि यो कुरा यो तमाम उपस्थितिले हजारौँ हजार उपस्थितिले जनाइसकेको छ। सबैले भनौँ जय माते। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोटकेमा माटोमा, भोटकेमा माटोमा। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोटकेमा माटोमा, भोटकेमा माटोमा। श्रम संस्कृति पार्टी जिन्दाबाद। सम्पूर्ण नेपाली नागरिक एक हौँ, सम्पूर्ण नेपाली नागरिक एक हौँ, सम्पूर्ण नेपाली नागरिक एक हौँ।
आदरणीय उपस्थित न्यायप्रेमी, विकास प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जे मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु, हाम्रा संस्कृति पार्टीका अध्यक्ष तथा अगुवा श्रमदाता श्री हर्क साम्पाङ राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा अतिथिहरू श्रम संस्कृति पार्टीका केन्द्रीय सल्लाहकार श्री एमएस फागो पाल्नु भएको छ, एनएस फागो पाल्नु भएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सचिव श्री द्रविण शर्मा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय कोषाध्यक्ष श्री समिता राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य केवल राम राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य हिमालय प्रकाश कन्दङमा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य मिका दुलाल पाल्नु भएको छ, उहाँलाई पनि समक्ष मैले अघि नै उद्घोष गरिसकेको थिएँ। हाम्रा अन्य अतिथिगणहरू यहाँ पाल्नु भएको छ। श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका उपाध्यक्ष क्याप्टेन रामकुमार लिम्बू पाल्नु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको निमित्त म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। राष्ट्रगान सयौं थुङ्गा फुलका हामी चाहन्छु अपरेटर भाइलाई। धन्यवाद। राष्ट्रगानमा सरिक भएकोमा हाम्रो आकाश हाम्रै परिवेश। उठेर उठेर सबैजनाले हात माथि, सबैको हात माथि है।
ताप्लेजुङ निवासी यहाँ खदा लगाइदिनु भएको छ, जोरदार ताली। ताप्लेजुङबाट आउनुभएको हाम्रा अग्रज बुवा हुनुहुन्छ। ल
स्वागत गर्दछ। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र यहाँ हाम्रा उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथि लगायत अतिथि, हामी यो माझ हाम्रा केन्द्रीय अध्यक्ष महाअभियन्ता भन्न रुचाउनुहुन्छ उहाँ महाअभियन्ता हर्कराज साम्पाङज्यूको आवाज सुन्नलाई आएको छौँ, होइन त? अब हामी महाअभियन्ता हर्कराज साम्पाङज्यूको 20वटा भिजन लगायत उहाँले 15 वर्षसम्म गरेको एकल सङ्घर्ष र 79 सालदेखि गर्नुभएका उहाँको हरेक सामाजिक काम र दायित्वको बारेमा बताउनुहुनेछ र श्रम संस्कृति प्रविधिबारे प्रकाश पार्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म एउटा छोटो भनाइ राख्न चाहन्छु। हामीले आज श्रम संस्कृति पार्टीको ऐतिहासिक पहिलो सभा अथवा पहिलो भेला झापा जिल्लाको बिर्तामोड सिटी सेन्टर हलमा गरिरहेका छौँ। हामीले यति गर्दै गर्दाखेरि के चाहिँ कुरा मध्यनजर गर्नुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा हर्कराज साम्पाङज्यू महानगरका एक नगर प्रमुख हुनुहुन्थ्यो। केही महिना अगाडि श्रम संस्कृति पार्टीलाई दर्ता गरेर अब हामी नेपाली सबैले श्रम गराइराख्नु भएको छ, हो कि होइन? हो। अब हामीले म एउटा मात्र मन छुने, मलाई मन छुएको यो कुराले हजुरहरूको पनि मन छुएको छ। म के भन्न चाहन्छु भने हर्कराज साम्पाङज्यूले केही गर्दैन भन्ने मान्छेहरूको लागि एक मात्र उदाहरण, 79को चुनावमा एकलाई एउटा अटो लिएर भोट मागेर हिँड्दै गर्दाखेरि जब त्यहाँको जनताहरूले, धरान नगरका जनताहरू मौन बसेर उहाँलाई निर्वाचनमा भोट दिएर जिताउनु भयो। हो, त्यसरी नै अब हामी हाम्रो नगर, हाम्रो गाउँ, हाम्रो टोलबाट पनि जुनसुकै ठाउँमा रहेर जैसुकै आस्था राखे पनि हामीले माटो चिन्हमा भोट हालेर उहाँलाई विजय गराउँछौँ, हो कि होइन? उहाँले बाचा गर्नुभएको छ, पाथिभरामा गएर कसम खानुभएको छ, काठमाडौँको पशुपतिनाथमा गएर कसम खानुभएको छ, 33 कोटी देवी देवताहरू सबैलाई साक्षी राखेर कसम खानुभएको छ कि म भ्रष्टाचार गर्दिनँ भनेर। हामीलाई जहाँसम्म आशा छ उहाँले भ्रष्टाचार गर्नुहुन्न। र भोलि हामीले यो मञ्चमा अहिले यति बोल्दै गर्दाखेरि उहाँको व्यवहारले मेरो शिर र मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा आदरणीय आमा बुवा कसैको पनि शिर झुक्न दिनुहुने छैन। यो कुरालाई मध्यनजर म एक मात्र भन्छु, उहाँले गर्नुभएको काम स्थानीय चुनावमा उहाँले भोट मागेर जितेर जाँदै गर्दाखेरि उहाँलाई धेरै चुनौतीहरू थियो र उहाँले बाचा गर्नुभएको थियो, म धरानलाई जसरी पनि पानी खुवाउँछु, मलाई जिताउनुहोस्, म धरानलाई जसरी पनि पानी खुवाउँछु। त्यही कुरालाई बाचा राख्दै उहाँ अगाडि बढ्नुभयो। भोट जितेको भोलिपल्टदेखि कोकाको 48 किलोमिटरको पानी जनताको श्रमदान र सहयोगबाट धरानमा ल्याएर धराने जनताहरूलाई खुवाइराख्नु भएको छ कि छैन? हो। अब ठ्याक्कै उल्टो मेलम्ची दुलेखानीको पानी 23 किलोमिटर मात्र छ, काठमाडौँसम्म अहिलेसम्म पुगेको छैन। त्यहाँ राज्यको पैसा छ, तर किन पुगेको छैन भन्दा त्यो तपाईँ हामी सबै अहिलेको विज्ञ मानिसहरूले आफै अन्दाज गर्न सक्छौँ, हामी कसैलाई गाली गर्दैनौँ। र यति भन्दै हामी पूर्ण विश्वासका साथ यहाँहरूलाई म अनुरोध गर्छु कि यसपालिको फागुन 21 गते माटो चिन्हमा भोट हाल्ने होइन त? एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिउँ। 48 किलोमिटरको दूरीबाट धराने जनतालाई पानी खुवाइराख्नु भएको छ राज्यको एक पैसा बिना पनि। हो, भोलि हाम्रो 77वटा जिल्लामै उहाँले विकास गर्नुहुनेछ। उहाँले भन्ने अनुसारको 20वटा भिजनलाई लागू गर्नुहुनेछ। उहाँलाई सत्तामा मात्रै पुर्याउन गर्नुहुनेछ। र श्रम संस्कृति र प्रविधिबारे उहाँले 2-3 घन्टा हामीलाई स्पष्टीकरण दिँदै हामीलाई प्रकाश गर्नुहुनेछ भन्दै यहाँ भेला हुनुहुने सम्पूर्ण आम समुदाय, मेरा आफन्तजन, मेरा इष्टमित्र, मेरा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण झापादेखि उपस्थित हुनुभएका झापावासी सबैजनालाई फेरि पनि सुस्वागतम, स्वागतम, स्वागतम। जय माटो।
आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि अथवा नेपालका अगुवा श्रमदाता, जनताको सुखलाई आफ्नै सुख सम्झने, जनताको दुःखलाई आफ्नै दुःख सम्झने अनि करोडौं मुटुहरूको एउटै ढुकढुकी बन्न सफल आदरणीय हर्क साम्पाङ ज्यूलाई यो परेवा उडाएर, शान्तिको प्रतीक उडाएर आजको यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिने हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। के भयो? सबैले ताली। हामी शान्ति प्रेमी हो, हामी शान्ति प्रेमी नेपाली। परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हो कि होइन? शान्ति प्रेमी नेपाली, सबैले जोरदार ताली। शान्तिको प्रति। र धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिगणहरूलाई। र अब मैले यहाँहरू समक्ष अघि नै उद्घोष गरिसकेको छु, झापा जिल्ला जेनजीको आन्दोलनमा दुईजना हाम्रा होनहार युवाहरूले शहादत प्राप्त गर्नुभएको छ, जसमध्ये एकजना गोपाल सेडाई हाम्रो श्रमदानमा नियमित श्रमदाता हुनुहुन्थ्यो। उहाँहरूको तस्बिरमा अध्यक्षको बाहुलीबाट माल्यार्पण गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। सम्झनु है, गोपाल सेडाई, दिनेश राजवंशी, हामी सँगै थियौँ, सँगै श्रमदानमा काम गर्थ्यौँ। गोपाल सेडाई भाइ यहीँ मासतिरको, जसले मास्टर डिग्री गर्नुभएको थियो, मास्टर डिग्री हुनुहुन्थ्यो उहाँ, सधैँ हामीसँग श्रमदान गर्नुहुन्थ्यो। विशेष गरेर गोपाल सेडाई भाइ आन्दोलनमा शहादत प्राप्त गर्नुभयो, धन्यवाद। र अब सम्पूर्ण झापा जिल्लामा जे जति गाउँपालिका नगरपालिकाहरू गठन भए।